नमस्ते, जय गोर्खा, जय हिन्द। म भूतपूर्व सैनिक सङ्गठन रिम्बिक शाखाको भाइस सेक्रेटरी मिङमा शेर्पाबाट तपाईँहरू सम्पूर्णलाई र आज एउटा विशेष भिडियो लिएर म तपाईँहरू समक्ष आइसकेको छु। भिडियो के हो भन्दा चाहिँ जिआरडी घुम दार्जिलिङमा चाहिँ 2025-26 को अग्निवीर योजनाको तहत एकदम न्यू रिक्रुटिङ नयाँ भर्ती खोलिसकेको छ र यो भर्तीको प्रक्रियाहरू के कसो छ है, अनलाइन आवेदनको लागि के के डकुमेन्ट चाहिन्छ र कहाँ कहाँको युथहरूले, कहाँ कहाँको युवाहरूले योमा हिस्सा लिन सक्छ, सम्पूर्ण जानकारी म तपाईँहरूसित सेयर गर्दैछु है। र तपाईँहरू जसले पनि मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरूले पनि आफ्नो छरछिमेकीलाई जहाँ तपाईँको आसपासको केटाहरू छ, युथहरू छ जो चाहिँ भारतीय सेनामा भर्ना भएर आफ्नो करियर बनाउन चाहन्छ, देशको सेवा गर्न चाहन्छ, उहाँहरू समक्ष पनि यो भिडियो पुर्याइदिनु होला भन्दै म तपाईँहरूलाई जानकारी दिँदैछु है। अग्निपथ योजनाको तहत गोर्खा भर्ती केन्द्र घुममा वर्ष 2025-26 को लागि अग्निवीर जिडीको अनलाइन दर्ता र आवेदन खुलेको सूचना। अनलाइन जिडी भन्नुको मतलब जिडी भनेको जनरल ड्युटीको जो चाहिँ अब लडाइँ गर्ने फाइटिङ ट्रुप्सको भर्ती खुलिसकेको छ जिआरडी घुममै। र यसको लागि चाहिँ तपाईँले पश्चिम बङ्गालको पाँचवटै जिल्लाहरूको युथले चाहिँ यसपालि चान्स पाउने रहेछ। जस्तै दार्जिलिङ जिल्ला भइहाल्यो, कालिम्पोङ, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहार। अनि यो सबैभन्दा स्पेसली के छ भन्दा यो अनि यसको अलावा है दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहारको अन्तर्गत अरू अलावा सिक्किम राज्यको सबै जिल्लाहरूले पनि मतलब यो भर्ती भिड्नु पाउनेछ, जस्तै गान्तोक, मङ्गन, सोरेङ, गेजिङ, नाम्ची, पाक्योङ इटिसी। र यहाँको जति पनि युथहरू छ प्लस हाम्रो दार्जिलिङ, कालिम्पोङ, जलपाइगुडी, अलिपुरद्वार, कुचबिहारको युथहरू छ, तपाईँहरूले चाहिँ यसपालिको यो जिआरडी घुममा जुन 2025-26 को अग्निवीर जिडीको भर्ती खुलेको छ यसमा चाहिँ तपाईँहरूले भर्ती भिड्न सक्नुहुने रहेछ। र यसको लागि के के प्रक्रियाहरू छ र के के यसको क्राइटेरियाहरू छ त्यो रहेछ हेरौँ। यसको लागि के भन्छ, सबै अविवाहित गोर्खा युवाहरूको लागि गोर्खा भर्ती केन्द्र घुममा भर्तीको लागि अनलाइन दर्ता तथा आवेदन चाहिँ यही 12 मार्च 2025 देखि लिएर 10 अप्रेल 2025 सम्मको लागि खुलेको जानकारी गराउँदछौँ भनेको छ। यो चाहिँ तपाईँको 12 मार्चदेखि चाहिँ सुरु भएर तपाईँको 12 मार्च भनेपछि त आजैदेखि सुरु भएर तपाईँको यो 10 अप्रेल 2025 सम्म चाहिँ तपाईँहरूले अनलाइन आवेदन गर्न सक्नुहुनेछ यो भर्तीको लागि। मेन याद गर्नुहोस्, 12 मार्चदेखि लिएको 10 अप्रेल 2025 सम्म चाहिँ तपाईँहरूले आवेदन गर्न सक्नुहुन्छ। यो अवधिभित्र इच्छुक उम्मेदवारहरूले अनलाइन दर्ता तथा आवेदन गरिसक्नुपर्नेछ भन्दैछ। यतिभित्र चाहिँ तपाईँहरूले आफ्नो अनलाइन आवेदन दर्ता गरिसक्नुपर्ने रहेछ 10 अप्रेलसम्म। डेट याद गर्नु ल, 10 अप्रेल। र जिआरडी घुममा भर्ती देखिनको लागि अनलाइन दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू, मतलब तपाईँहरूले अनलाइनमा त अब रेजिस्ट्रेसन गर्नुहुन्छ है, त्यस बेला चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के रहेछ त्यो पनि हेरौँ। स्टेटवाला फिल्डमा वेस्ट बेङ्गलको उम्मेदवारहरूले West Bengal Gorkha Hill Council अनि सिक्किम राज्यको उम्मेदवारहरूले सिक्किम गोर्खा क्यान्डिडेट्स ओन्लीवाला अप्सन चुन्नुपर्छ। जब तपाईँहरूले यो अनलाइन रेजिस्ट्रेसन गर्दा तपाईँहरूकोमा अप्सन आउने रहेछ है, स्टेट कहाँ भनेर स्टेटवाला फिल्डमा चाहिँ तपाईँहरूले वेस्ट बेङ्गलको जति पनि हाम्रो दार्जिलिङ, कालिम्पोङ, अलिपुरद्वार, कुचबिहार, कहीँको मतलब यो युवाहरू छ जसले चाहिँ भर्दैछ, उहाँहरूले चाहिँ स्टेट आउँदा चाहिँ स्टेटवाला फिल्डमा चाहिँ West Bengal Gorkha Hill Council भनेर भर्नुपर्ने छ। अनि सिक्किम राज्यको युथहरूले चाहिँ सिक्किम गोर्खा क्यान्डिडेट्स ओन्लीवाला अप्सन चुन्नुपर्ने छ। त्यसपछि do you belong to any specific category भनेर आउँदो रहेछ, त्यसमा select any one from below वाला केसमा चाहिँ Gorkha Nepalese and Indian ओरिजिनवाला option चुन्नुपर्ने रहेछ। बाँकी आफ्नो सबै डिटेलहरू सहीसँगले तपाईँले भर्नु सक्नुहुनेछ। अन्त आवश्यक शर्तहरू मतलब यसको कतिवटा रुल्सहरू रहेछ है, त्यो के हो भन्दाखेरि यो पटकको भर्तीको लागि इच्छुक उम्मेदवारहरूको लागि आवश्यक शर्तहरू यस प्रकार रहेको छ। उमेर मेन त एजै आउँछ, उमेर रहेछ 1 अक्टोबर 2025 सम्ममा 17 साल 6 महिना पुगेको र 21 वर्ष पुरा नभएको हुनुपर्ने रहेछ। 21 वर्ष पुरा भएकोले नपाउने रहेछ, 21 वर्ष उमेर नपुगेकोहरूले मात्रै यो भर्तीमा भिड्नु पाउने रहेछ। अब जन्मको डेट अफ बर्थको हिसाबले हो भने 1 अप्रेल 2008 भन्दा पहिला जन्मेको हुनु पर्यो तथा 1 अक्टोबर 2004 भन्दा पछि जन्मेको हुनुपर्छ। यो बिचमा जो जन्मेको छ उहाँहरूले चाहिँ यसपालिको भर्ती भिड्नु पायो। अब एजुकेसन आयो, शैक्षिक योग्यता, कुनै पनि मान्यता प्राप्त बोर्डबाट 10 पास गरेको हुनु पर्यो। क्लास 10 पास गरेकोले चाहिँ मतलब यसपालि भर्ती भिड्नु पाउने रहेछ। यो क्लास 10 पास गरेको आवेदनहरूले चाहिँ भर्ती भिड्नु सक्छ भनेको छ। र ग्राउन्डमा यसपालिको समयमा 10 पास गरेको प्रमाणपत्र लिएर आउनुपर्छ। जब तपाईँहरू जिआरडीमा माथिको रनिङहरूको लागि पुग्नुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूकोमा 10 पास गरेको डकुमेन्ट्स चाहिँ हुनु पर्यो होइन। त्यहाँबाट के भन्दैछ, शारीरिक मापदण्ड फिजिकल के के छ, फिजिकलमा हेरिहाल्नुहोस्। उचाइ कमसेकम 157 सेन्टिमिटर, 157 सेन्टिमिटरभन्दा मुनिको मान्छेहरूले चाहिँ चान्स पाएन। 157 सेन्टिमिटरभन्दा हाइट माथि भएकोहरूले चाहिँ यसपालि भर्ती भिड्ने चान्स पाएको रहेछ। अनि तपाईँहरू अनलाइन रेजिस्ट्रेसन गरेपछि उचाइको अनुपात कमसेकम 77 सेन्टिमिटर भएको हुनुपर्छ भन्दैछ। छाती जो चेस्ट हुन्छ, चेस्ट चाहिँ तपाईँको 77 सेन्टिमिटर हुनु पर्यो, त्योभन्दा कम्ती हुनु भएन, त्योभन्दा बेसी छ भने चल्छ। यो सबै शर्तहरू पुरा भएको इच्छुक उम्मेदवारहरूले यसपालिको भर्तीको लागि आवेदन गर्न सकिन्छ। अब यति जसको पनि फिजिकलमा शरीर यति छ, चेस्ट यति छ, हाइट यति छ है, र क्वालिफिकेसन क्लास 10 पासभन्दा एबभ छ, उहाँहरूले चाहिँ यसपालिको भर्ती भिड्नु सक्यो, पायो। अन्त यसको आधिकारिक जानकारीको लागि चाहिँ वेबसाइट रहेछ www.joinindianarmy.nic.in मा गएर चाहिँ GRD घुम रेली नोटिफिकेसन सुन्नु चाहिँ www.joinindianarmy.nic.in मा गएर GRD घुम रेली नोटिफिकेसन 2025-26 हेर्नु होला। मतलब इन्डियन आर्मीको वेबसाइटमा गएर चाहिँ GRD घुम रेली नोटिफिकेसन 2025-26 भनेर खोल्नु रे, त्योमा तपाईँहरूले देख्नुहुनेछ 2025-26 को नोटिफिकेसन। र अब यसमा अर्को के आयो भन्दाखेरि तपाईँको भर्ती र्यालीमा जब तपाईँहरू र्यालीमा जानुहुन्छ त्यति बेला लिने टेस्टहरू के के रहेछ त्यो पनि यहाँ लेखेको छ, म तपाईँहरूसित सेयर गर्दैछु है। पहिला ग्रुप 6 मिनटभित्र पस्नु पऱ्यो। रनिङ 1.6 किलोमिटरको रनिङ हुनेछ तपाईँहरूको, कम्ती छ 1.6 किलोमिटरको, 1.5 किलोमिटर समथिङ। 1.5 किलोमिटरको रनिङमा चाहिँ तपाईँको first group, second group, third group हुने रहेछ है। त्यस्तो फोर्थ ग्रुपमा पनि लिने रहेछ। र फर्स्ट ग्रुपमा चाहिँ 6 मिनटभित्र जो जो इन हुन्छ उहाँहरू चाहिँ फर्स्ट ग्रुपमा हुनुहुन्छ र 6 मिनट 1 सेकेन्डभित्र जो जो आउँछ र 6 मिनट 15 मिनटभित्र आउँछ त्योहरू सेकेन्ड ग्रुपमा आउनुहुनेछ। त्यहाँबाट तेस्रो ग्रुप रहेछ तपाईँको 6 मिनट 16 सेकेन्डदेखि लिएको 6 मिनट 30 सेकेन्डसम्म तेस्रो ग्रुप। र चौथो ग्रुपमा आउनुहुने रहेछ तपाईँहरू आयो भने 6 मिनट 31 सेकेन्डदेखि लिएर 6 मिनट 45 सेकेन्डभित्र, मतलब यतिभित्र तपाईँहरू छिर्यो भने चाहिँ तपाईँहरू इन भएको, रनिङ पास भएको। र 9 फिट डिच भन्दा रहेछ, 9 फिटको लम्बाइको एउटा खाल्डा हुन्छ, वरबाट कुदेर चाहिँ त्यो पार गरेर तपाईँले त्यो 9 फिट डिच क्रस गर्नुपर्ने छ। त्यो 9 फिट डिच रहेछ, त्यो इजी नै हो, ठुलो कुरा होइन। र जिगज्याग ब्यालेन्स, र जिगज्याग ब्यालेन्स भन्नु भयो बुझिहाल्यो, यस्तो जिगज्याग जिगज्याग परेको काठको यस्तो रोड जस्तो बनाएको सानो, त्यसमाथि चाहिँ हिँडेर यसरी हिँड्नु पऱ्यो, आफूलाई ब्यालेन्स गरेर। लड्नु चाहिँ भएन, लड्यो भने फेल हो। टक्कै जतिसम्म लामो जिगज्याग छ टक्कै पास गर्नु पऱ्यो, त्यति रहेछ है। र बिम भनेको बिम तपाईँले पुसअप कमसेकम 600 ज्यादा र 10 पटक गर्नुपर्छ। बिम चाहिँ तपाईँले हेभिङ भन्छ, बिम चाहिँ गर्नु 6 भन्दा माथि गरेर 10सम्म गरेर चाहिँ तपाईँ पास रहेछ, 6 भन्दा मुनि चाहिँ लिने छैन हो। त्यहाँबाट तपाईँको साथमा लिएर आउनुपर्ने डकुमेन्टहरू, अब तपाईँ जिआरडीमा जाँदा तपाईँले के के डकुमेन्ट चाहिँ लगेर जानुपर्ने रहेछ त्यो पनि हेरौँ। यसमा लेखेको छ तपाईँको कक्षा 10 पासको प्रमाणपत्र र अङ्क तालिका, अङ्क तालिका भनेको मार्कसिट, मार्कसिट र 10 पासको सर्टिफिकेट तपाईँले अनिवार्य रूपमा लगेर जानुपर्ने रहेछ। र CBSE बोर्डबाट 10 पास गरेको उम्मेदवारहरूले भनेको एडमिट कार्डको फोटोकपी पनि पेस गर्नुपर्छ। जसले CBSE बोर्डबाट चाहिँ 10 पास गरेको छ उनीहरूले चाहिँ एडमिट कार्डको फोटोकपी पनि लगेर जानुपर्ने रहेछ। अन्त अर्को आयो तपाईँको रेसिडेन्ट सर्टिफिकेट, रेसिडेन्ट सर्टिफिकेट जाति तथा गोर्खा प्रमाणपत्र, ट्राइब गोर्खा सर्टिफिकेट, उम्मेदवारको फोटो हुनुपर्दछ जसमा एसडिओको हस्ताक्षर हुनु अनिवार्य छ। तपाईँको रेसिडेन्स गोर्खा सर्टिफिकेटमा चाहिँ एसडिओको सिग्नेचर भएको हुनुपर्ने रहेछ, त्यो मात्रै मान्य हुने रहेछ। अन्त उम्मेदवारले विवाह नगरेको प्रमाणपत्र र चरित्र प्रमाणपत्र ग्राम पञ्चायतको प्रधानको हस्ताक्षर गराएर ल्याएको हुनुपर्दछ जसमा फोटोमा राउन्ड स्टाम्प लगाएर हस्ताक्षर गरेको हुनुपर्छ। जो पनि क्यान्डिडेट जाँदैछ हाम्रो युथहरू, उहाँहरूको चाहिँ एकदम अविवाहित अनमेरिड सर्टिफिकेट पनि हुनु पर्यो, त्यो सँगसँगै तपाईँको अन्त क्यारेक्टर सर्टिफिकेट पनि हुनु पर्यो। त्यो चाहिँ ग्राम पञ्चायत प्रधानको सिग्नेचर गरेर राउन्ड स्टाम्प हानेको हुनुपर्छ त्यसमा चाहिँ, अन्त मात्रै त्यो मान्य हुने रहेछ, अन्त मात्रै भ्यालिड हुने रहेछ है। अन्त अर्को पोइन्ट चाहिँ यदि कोही उम्मेदवारले एनसिसी गरेको सर्टिफिकेट, स्पोर्ट्स सर्टिफिकेट र सेवारत सैनिक, भूतपूर्व सैनिक अथवा वीर नारीको छोरा भएको आफ्नो सम्बन्धित अभिलेख कार्यालय रेकर्ड अफिसबाट प्रमाणित गरिएको नाता प्रमाणपत्र भनेको तपाईँको रिलेसन सर्टिफिकेट, रिलेसन सर्टिफिकेट र डिस्चार्ज बुक भनेको सेवानिवृत्त सैनिकको छोरा भएमा जसको चाहिँ बाउ रिटायर आर्मी छ उसको बाउले चाहिँ आफ्नो बाउको डिस्चार्ज बुक लगेर जेरक्स लगेर जानुपर्ने रहेछ है। त्यहाँबाट जो चाहिँ अब वीर नारी भनेको तपाईँको बुढा चाहिँ लडाइँतिर मरेको, बुढा मरेको जो पनि वीर नारीहरू हुनुहुन्छ उहाँहरूको छोराहरू यदि भर्ती हुन जाँदैछ भने चाहिँ रेकर्ड अफिसबाट चाहिँ एकदमै प्रमाणित भएको रिलेसन सर्टिफिकेट दिन्छ रेकर्ड अफिसले आफ्नो आफ्नो युनिटको, त्यो रिलेसन सर्टिफिकेट पनि लगेर जानुपर्ने छ। र एनसिसी, कसैले एनसिसी एटेन्ड गरेको छ भने कलेज पढ्दा त्यो एनसिसीको सर्टिफिकेट पनि लाँदा हुन्छ।
स्पोर्ट्स सर्टिफिकेट, तपाईँहरूले नेसनल लेभलमा गेम, फुटबल, बक्सिङ, भलिबल केही पनि खेलेर एउटा स्पोर्ट्स सर्टिफिकेट पाउनु भएको छ भने त्यो पनि लगेर जानु भने तपाईँको प्लस पोइन्ट हुने रहेछ है। र अन्त उक्त कागजात डकुमेन्ट सही ठहरिएमा उम्मेदवारले मेरिटको लागि बोनस मार्क पाउनेछ। बुझिहाल्नु होला, बोनस मार्क भनेको चाहिँ तपाईँको जस्तै तपाईँ फिजिकलमा अलिकति पुवर हुनु पऱ्यो या त रिटर्नमा अलिक कम्ती भएर भने तपाईँको यो बोनस मार्क जस्तै एनसिसी गरेको, वीरनारीको छोरा, एक्स आर्मीको छोराहरू छ र एकदम भ्यालिड डकुमेन्ट्स उनीहरूकोमा छ भने चाहिँ तपाईँहरूलाई केही अब बोनस पोइन्ट पाउनेछ। तपाईँले त्यो बोनस पोइन्टले चाहिँ तपाईँहरूको उता माइनस भएकोमा त्यो बोनस प्लस भएर तपाईँहरूले फेरि अरूकै लेभलमा आएर तपाईँहरू पनि इन्डियन अग्निवीरमा मतलब भर्ती हुन सक्नुहुनेछ है। यो चाहिँ एकदम यो प्लस पोइन्ट रहेछ जसको पनि अब यो कामहरू जसले पनि गर्नुभएको छ उहाँहरूको लागि हो। त्यहाँबाट अर्को पोइन्ट के रहेछ, उम्मेदवारहरूले 20 कपी भर्खर खिचेको रङ्गिन फोटो भन्दैछ। 20 कपी कलर फोटोग्राफ पनि तपाईँले पासपोर्ट साइजमा लानु पर्यो। एकदम तपाईँको यो 20 कपी जसको साइज हेर्नु चाहिँ यो फोटोको साइज चाहिँ हुनुपर्छ 35 सेन्टिमिटर टु 3 सेन्टिमिटरको। टोपी र टाई नलगाएको हुनुपर्दछ। स्क्यान गरेको फोटो स्वीकार्य हुने छैन। टोपी लाउनु भएन, टाई लाउनु भएन र स्क्यान गरेको फोटो हुन्छ नि हामीले मोबाइलबाट अरूलाई खिचेर पठाएको, त्यस्तो फोटो मान्य हुने छैन। आफै तपाईँले खिचेर चाहिँ 20 कपी चाहिँ फोटो भर्खर खिचेको फ्रेस फोटो 20 कपी लानु होला। र अन्य आवश्यक ध्यान दिनुपर्ने कुराहरू, अरू पनि ध्यान दिनुपर्ने कुराहरू यहाँ रहेछ तपाईँको है। के रहेछ भन्दा उम्मेदवारहरूले आफ्नो तोकिएको दिन, समय र ठाउँमा मात्र सिइईको अनलाइन परीक्षा दिन पाइनेछ। सिई भनेको कमन एन्ट्रेन्स इक्जाम, सिइई भनेको कमन एन्ट्रेन्स इक्जाम दिन पाउने रहेछ है। उम्मेदवारहरूले कुनै पनि कागजात डकुमेन्टमा काटपिट गरेको छ भने मान्य हुने छैन। तपाईँको डकुमेन्टमा डबल राइटिङ तपाईँले आफै मेटाएको यताउता छ भने त्यो डकुमेन्ट चल्ने छैन रहेछ तपाईँको है, त्यो ध्यान दिनु होला। अनि अर्को आवश्यक परेमा अथवा कुनै प्रकारको बाधा आइपरेमा परीक्षाको मिति र ठाउँ अचानक बदली हुन सक्नेछ। कहीँ इमर्जेन्सी लागेर के भयो भने तपाईँलाई जहाँ इक्जामको लागि बोलाएको थियो त्यो ठाउँ नभएर अर्को ठाउँ पनि सिफ्ट हुन सक्नेछ। त्यसको त्यो तपाईँहरूले अलरेडी नोटिफिकेसन पाउनुहुनेछ त्यसको लागि चाहिँ। अन्त अर्को के छ भने निवास प्रमाणपत्र भनेको रेसिडेन्ट सर्टिफिकेट, रेसिडेन्स डोमिसियल भन्दा हुन्छ, डोमिसियल र रेसिडेन्ट सर्टिफिकेट हुन्छ। भर्खर खिचेको फोटो टाँसेर फोटोमा सम्बन्धित कार्यालयको रङ स्ट्याम्प लगाएर एसटिओको हस्ताक्षर गराई जम्मा गर्नुपर्छ। तपाईँको रेसिडेन्ट सर्टिफिकेटमा चाहिँ एसटिओको स्टाम्प र सिग्नेचर चाहिनेछ, अन्त मात्रै भ्यालिड हुने रहेछ। अनि अर्को के रहेछ भनेको तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ भन्दा यो पालिदेखि चाहिँ भर्ती र्यालीको समय सबै उम्मेदवारहरूको अनुकूलता भनेको तपाईँको एडेप्टेबिलिटी टेस्ट पनि हुन्छ भने चाहिँ अनुकूलता टेस्ट पनि तपाईँहरूको हुने रहेछ है। अन्त अर्को के छ भन्दा नोट, गोर्खा भर्ती केन्द्र घुममा भर्ती बिल्कुल निष्पक्ष, निस्वार्थ र पारदर्शी रूपमा हुन्छ भनेको छ। त्यसैले तपाईँले कुनै दलालको चुङ्गलमा पर्ने छैन। त्यहाँनिर तपाईँलाई म 2 लाख दिएँ म तपाईँलाई भर्ती गराइदिन्छु, मलाई 1 लाख दिस् भने म जिआरडी घुममा लाइसेन्स लगाएर भर्ती गराइदिन्छु, यस्तो खाले दलालहरू तपाईँले भेट्नु सक्नुहुनेछ तपाईँको जो भर्ती भेट्दै गरेको समयमा। त्यस्तोदेखि होसियार बस्नु होला। कुनै पनि मान्छेले तपाईँलाई 1 लाख 2 लाखमा चाहिँ आर्मीमा भर्ती गराउन सक्दैन। यो सबै एकदमै अफवाह गलत हो। यो सबदेखि तपाईँहरू बाँच्नुहोस्। यहाँ पनि भनेको छ तपाईँ एकदमै है, गोर्खा भर्ती केन्द्रमा घुममा चाहिँ बिल्कुल निष्पक्ष भर्ती हुन्छ है, कुनै पनि दलाली र पैसामा भर्ती हुँदैन। र कसैले तपाईँलाई यो लालच दिन्छ भने तपाईँहरू बिल्कुल जोगिनुहोस्। र यसको रिपोर्ट चाहिँ तपाईँले तुरन्तै यहाँ मुनि दिएको फोन नम्बर छ, अहिले म मेरो युट्युबको च्यानलको डिस्क्रिप्सनमा त्यो फोन नम्बर लगाइदिन्छु। तुरन्तै तपाईँहरूले त्यो फोन नम्बरमा कल गरेर फल्ना ढिम्काले मलाई यति यति लाखमा भर्ती गराइदिन्छु भन्दैछ भनेर तपाईँले छिटोभन्दा छिटो त्यो नम्बरमा फोन गरेर जानकारी पनि दिनुहोला, त्यो भनेको छ हो। अनि उम्मेदवारहरूले अनलाइन रेजिस्ट्रेसन सेना भर्ती निर्देशालयको वेबसाइट www.joinindianarmy.nic.in मा गएर आफ्नै व्यक्तिगत कम्प्युटर साइबर क्याफेबाट पनि भर्न सक्नुहुन्छ। अब यो तपाईँहरूले चाहिँ आफ्नोमा ल्यापटपहरू छ भने चाहिँ तपाईँहरूले आफै पनि भर्न सक्नुहुन्छ। www.indianarmy.nic.in मा गएर चाहिँ तपाईँहरूले यो पालिको भर्तीमा तपाईँहरूले रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ है। र लास्टमा के छ भने दलालहरूदेखि नै सावधान। यदि तपाईँलाई दलालको बारेमा थाहा लागेमा रिक्रुटिङ अफसर अथवा एसिस्टेन्ट रिक्रुटिङ अफसरलाई तल दिएको मोबाइल नम्बरमा तुरन्तै खबर गर्नु होला भन्छ। मोबाइल नम्बर म तपाईँलाई भन्दैछु कि कुन रहेछ भने मोबाइल नम्बर छ 8158982987, 8158982987। अर्को छ मोबाइल नम्बर 8670657842। फेरि सुन्नुहोस्, 8670657842। अझै एउटा नम्बर छ, त्यसमा पनि तपाईँले खबर गर्न सक्नुहुन्छ, 8669083023, 8869083023। जम्मा तिनवटा नम्बरहरू देख्छ यो जिआरडी घुमले। यो तिनवटै नम्बरमा तपाईँले कम्प्लेन गर्नु सक्नुहुन्छ।
यदि तपाईँलाई कसैले पनि प्रलोभन दिँदैछ, म 1 लाख 2 लाख 3 लाख 4 लाख कतिमा पनि मतलब तपाईँलाई चाहिँ जिआरडीमा इन गराइदिन्छु, भर्ती गराइदिन्छु, केही गर्नु पर्दैन तपाईँले भन्ने खाले लोभ देखाएर तपाईँलाई लुट्नु सक्छ। तपाईँको बाउआमाको मिहिनेत गरेको पैसा है, तपाईँको सेभिङ्सहरू जिरो बनाइदिनु सक्छ। त्योहरूदेखि चाहिँ बिल्कुलै होसियार रहनुहोस्। भनिहालेको छ, जिआरडी घुममा त छोडिदिनु, तपाईँ पुरै इन्डियन आर्मीमै कहीँ पनि घुसपेस चल्दैन, कहीँ पनि पैसाले यो के भन्छ तपाईँ भर्ती हुनु सक्दैन। त्यही कारण तपाईँले एकदम निष्पक्ष रूपमा भर्ती हुनुपर्छ। तपाईँले आफ्नो दममा, आफ्नो जो मादा छ, आफ्नो क्षमता देखाएर तपाईँ भर्ती हुने हो। तपाईँलाई कसैले पनि 1 लाख 2 लाखमा भर्ती गराउन सक्दैन। त्यो कारण चाहिँ दलालदेखि होसियार बस्नु होला र तपाईँहरूको एकदम यो एकदम सुनौलो अवसर छ। तपाईँहरूले चाहिँ जिआरडी घुममा आएर चाहिँ आफ्नो केरियर बनाउने प्लस देशको सेवा गर्ने दुईवटा अप्सन छ तपाईँहरूको। एकदम दामी पैसा पनि कमाउन सक्नुहुन्छ तपाईँले र आफ्नो केरियर पनि बनाउन सक्नुहुन्छ र देशको सेवा पनि गर्न सक्नुहुन्छ। भारतीय सेनामा नोकरी गर्नुहोस् त अरू भन्दा राम्रो बेस्ट जब अरू तपाईँले संसारमा कहीँ पाउनु हुँदैन। त्यसले गर्दा चाहिँ ट्राई गर्नु होला, कोसिस गर्नु होला। युथहरू जति पनि भाइहरू छ, म भाइहरूलाई यही भन्न चाहन्छु, लाग्नुहोस्, भर्ती लाग्नुहोस्। हामी भर्ती लागे उमेरमै रिटायर आएर अहिले हेर्नुहोस् अब मजाले बसेर खानु पाइरहेछ, लाइफ टाइम पेन्सन पाउँछ तपाईँले, आफ्नो फ्यामिली प्लस आफ्नो सबै परिवारको फ्युचर सेक्योर गर्नु सक्नुहुन्छ तपाईँले। यति राम्रो फेसिलिटी छ भारतीय सेनामा। यो कहीँ तपाईँले यो फेसिलिटी अरू कहीँ पाउनु हुँदैन। उमेरमै रिटायर आउनु पायो होइन, पैसामा पैसा एकदम राम्रो तपाईँको पेमेन्ट छ अहिले, एकदम अब 8 पे कमिसन पनि लाग्दैछ, एकदमै राम्रो हुँदैछ सेनामा। त्यसैले चाहिँ म यो एकदम आन्तरिक हृदय भाइलाई रिक्वेस्ट गर्छु, गाउँघरमा डुलेर एडिक्ट भएर यो ड्रग्सको चुङ्गलमा फसेर दुनियाँभरको ट्यापेहरू भएर घुम्नु, यो अरू अरूको त्यो के भन्छ भनाइमा लागेर यताउता गरिरहनुभन्दा तपाईँको उमेर एजुकेसन हुँदै तपाईँ देशको लागि, आफ्नो लागि पनि, परिवारको लागि पनि, देशको लागि पनि केही गर्छु भन्ने सोच राख्नुहुन्छ भने चाँडोभन्दा चाँडो यो अनलाइन रेजिस्ट्रेसन गर्नुहोला। डेट तपाईँले देखिहाल्नुभयो, 10 अप्रिलसम्म मात्रै लास्ट डेट छ, त्यतिभन्दा अगाडि पनि तपाईँले भर्नुहोला। र एकदमै राम्रो, एकदमै सुनौलो अवसर छ, यो नचुकाउनु होला भन्न चाहन्छु म। र यदि मेरो यो भिडियो तपाईँले हेर्नुहुँदैछ भने तपाईँको आसपास, तपाईँको गाउँघरमा भएको भाइहरू जो पनि एकदम अहिले फिट फोर छ, जो पनि एकदम अहिले चाहिँ देशको लागि कुछ गर्छु भन्ने यङ ब्लडहरू छ, उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला, उहाँसम्म यो भिडियो पुऱ्याइदिनु होला, यति भन्न चाहन्छु। र यति भन्दै मेरो यो छोटो भिडियो यहीँ राख्न चाहन्छु। जय गोरख, जय हिन्द, नमस्ते सबैलाई।